दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोला। देशभरका निर्वाचन अपडेट, कहाँ कसले जित्यो, रासोपाको चुनावी लहरले सुमारी ल्याएसँगै पुराना दलहरूको के हविगत भयो त, कसको जमानत जफत भयो, आजको समाचारमा सम्प्रेषण गर्ने गइराखेका छौँ। देशभरको मत परिणामले कस्तो अवस्था निम्ताउला, अब भावी प्रधानमन्त्री बालेन शाह नै हुने भएका छन् भने बालेन शाहको शानदार जितले अब प्रधानमन्त्रीत्व कहिले पाउला, यसबारेमा पनि विशेष अपडेट। सुशीला कार्कीले अन्तत सफलतापूर्वक निर्वाचन सम्पन्न गराएको छ, उहाँलाई धन्यवाद। विशेष गरी सविता गौतमलाई बधाई दिँदै रेणु दाहालले भनिन्, कामबाट मन जिते, मन जित्न सकिन केही छैन। तनहुँ एकबाट रासोपाका उम्मेद्वार स्वर्णिम वाग्ले शानदार विजय। सर्लाही 4मा गगन थापा भन्दा 6500 मतान्तरले अगाडि बढ्दै अमरेश कुमार सिंहको जित। सुनसरी 1मा मतान्तर बढाउँदै हर्क साम्पाङ। तनहुँ 1मा उपसभापति स्वर्णिम वाग्ले कति ल्याएर जिते, यसबारेमा पनि विशेष अपडेट। अछाम 1मा 604 मतले पछाडि परे भीम रावल। अहिलेसम्म काङ्ग्रेसका 5 जना उम्मेद्वार विजयी, को कहाँ कहाँबाट जिते, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। जुम्लामा राप्रपाको जित नजिक, राजेन्द्र प्रसाद लिग्देल हार्दा ज्ञानेन्द्र साईको विजय। भक्तपुर क्षेत्र नम्बर 2मा रासोपाका राजीव खत्री 31,338 मतान्तरले निर्वाचित। महेश बस्नेतको हरिबिजोग, गफे गफ चुट्ने महेश बस्नेतलाई राजीव खत्रीले मत परिणामबाट देखाइदिए, यसबारेमा पनि विशेष अपडेट। दाङ 2मा रासोपाका आचार्य भारी मतले विजयी, औपचारिक घोषणा हुन बाँकी। नेकपा एमालेका प्रभावशाली नेता नै ठाउँको ठाउँ ढल्ने गरी निर्वाचनको परिणामले देखाइदियो। रूपन्देही 3मा रासोपाका लेखगण थापा निर्वाचित। मोरङ 3मा मतान्तर बढ्यो, रासोपाका गणेश भन्दा काङ्ग्रेस निकै कमजोर। रूपन्देहीको 5वटै निर्वाचन क्षेत्रमा क्लिनस्विप गर्यो रासोपाले। पराजयपछि विष्णु पौडेलको प्रतिक्रिया, पार्टीको नीति र नेतृत्वबारे अब बहस हुन्छ। झापा 5मा शानदार जितसहित बालेन शाहको प्रधानमन्त्रीको यात्रा तय। रवि लामिछाने, सविता गौतम लगायतका चितवनबाट पनि सबै क्लिनस्विप पार्दै रासोपाले जित हात पार्यो। बागलुङका दुईवटै क्षेत्रमा रासोपाले फरफरायो झण्डा। हारपछि नेकपा एमालेका नेताहरूको एकपछि अर्को विज्ञप्ति, नेतृत्वप्रति आक्रोश अन्तत उठ्न थाल्यो। ओलीमाथि नैतिकताको प्रश्न र अहंकारको प्रश्न। ओलीकै अहंकारका कारण आज तनावमा र काङ्ग्रेसको पराजयमा पनि गगन थापामाथि प्रश्न। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले विगतमा पार्टीका तर्फबाट भएका गल्ती कमजोरीहरूको गम्भीर समीक्षा गर्न जनअपेक्षा अनुसार आफैलाई रूपान्तरण गर्न अग्रसरता लिने बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 2मा पराजित भएपछि सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै नेकपा एमालेको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न पनि अग्रसरता लिने उनको भनाइ छ। लोकतन्त्रको सुन्दरता नै जनताको अभिमत हो र म रूपन्देही क्षेत्र नम्बर 2 का आदरणीय मतदाताहरूको फैसलालाई सबनीय र सहर्ष स्वीकार गर्दछु। यस निर्वाचनमा विजयी हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेलज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। आशा छ तपाईँले यस क्षेत्रका जनताका अपेक्षा अनुरूप उत्कृष्ट कार्य गर्नुहुनेछ र रूपन्देहीको विकास र समृद्धको यात्रालाई अझै उचाइबाट अगाडि बढाउनुहुनेछ उनले विश्वास व्यक्त गरेका छन्। निर्वाचनमा हार र जित एउटा स्वाभाविक प्रक्रिया भएको भन्दै उनले आफ्ना लागि रूपन्देही र विशेष गरी क्षेत्र नम्बर 2 पवित्र माटो केवल एउटा निर्वाचन क्षेत्र मात्र नभएको बताएका छन्। यो मेरो जीवनको अभिन्न हिस्सा र मेरो कर्मभूमि हो। यो माटोको माया र यहाँका जनताको स्नेह मेरो लागि पद र शक्तिभन्दा धेरै माथि र अमूल्य छ। म पदमा रहौँ वा नरहौँ, रूपन्देहीको विकास, समृद्धि र यहाँका दाजुभाइ दिदीबहिनीहरूको सुख दुःखमा मेरो साथ र सक्रियता हिजो जस्तै निरन्तर रहनेछ। यस क्षेत्रको समृद्धिका लागि मैले देखेका सपनाहरू र अगाडि बढाएका योजनाहरूलाई सार्थक तुल्याउन म आफ्नो ठाउँबाट सधैँ लागिरहनेछु। निर्वाचनको परिणामबाट कति पनि विचलित नहुन उनले सबैलाई आग्रह गरेका छन्। राजनीति एउटा लामो यात्रा भएकाले उतराव चढाव स्वाभाविक भएको उनको भनाइ छ। कतै परिस्थितिमा कुनै पनि परिस्थितिमा हाम्रो निष्ठा र सङ्कल्प कमजोर हुँदैन। यसर्थ अझ सशक्त रूपमा जनताको सेवामा समर्पित हुन हार्दिक अनुरोध गर्दछु। विगतमा हाम्रा तर्फबाट भएका गल्ती कमजोरीहरूको गम्भीर समीक्षा जनअपेक्षा अनुसार आफैलाई रूपान्तरण गर्न र नेकपा एमालेको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अग्रसरता लिने र अविचलित भएर जनता र राष्ट्रको सेवामा समर्पित भइरहने प्रतिबद्धता समेत विष्णु पौडेलले व्यक्त गरेका छन्। अब नेकपा एमालेमा नेतृत्वप्रतिको बहस समेत सुरु हुने भएको छ। यो एउटा सुखद विषय हो। नेतृत्वको अहंकारका कारण आज नेकपा एमाले ठूलो हार बेहोर्नु परेको विष्णु पौडेलको आशय रहेको छ। पछिल्लो समयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहंकार र दम्भका कारण आज राष्ट्रमा ठूलो शक्ति बन्ने नेकपा एमाले निकै ठूलो पराजयसहित आज देशभरबाट हार बेहोर्नु परेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत दाङ क्षेत्रमा 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहमहामन्त्री विपिन कुमार आचार्य विजयी भएका छन्। फराकिलो मतान्तरसहित उनी सांसदमा निर्वाचित भएका हुन्। शनिबार फागुन 23 गते दिउँसो सार्वजनिक अन्तिम मत परिणाम अनुसार आचार्यले 43,557 मत प्राप्त गरे। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 15,282 मत ल्याए। उनीहरू बीचको मतान्तर 28,275 रह्यो। तेस्रो स्थानमा रहेका नेपाली काङ्ग्रेसका उम्मेद्वार किरण किशोर घिमिरेले 11,509 मत पाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार निर्मल आचार्यले 7,080 मत प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। जसले गर्दा एमालेका शक्तिशाली पिल्लर मानिएका नेताहरू नै धमाधम पल्टिन थालेपछि यतिखेर नेकपा एमालेलाई तनाव नभए के हुन्छ त? नेकपा एमालेलाई एक महिना नउठ्ने गरी निद्रा हराम हुने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तनहुँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका स्वर्णिम वाग्ले भारी मतले विजय भएका छन्। उनी भारी मतान्तरसहित विजय भएका हुन्। उनले 38,040 मत पाएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 16,231 र नेकपा एमालेकी भगवती नेउपानेले 5,800 मत पाएका छन्। 2080 को उपनिर्वाचनमा स्वर्णिम वाग्ले 14,797 मतान्तरसहित निर्वाचित भएका थिए। त्यतिबेला उनले 34,919 मत पाएका थिए भने लामो समय नेपाली काङ्ग्रेसमा संलग्न उनी निर्वाचनको मुखैमा पार्टी परित्याग गरेर उम्मेद्वार बनेका थिए। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत बनिसकेका उनी काङ्ग्रेसको आर्थिक नीति र योजना कार्यक्रम र वैचारिक विमर्शहरूमा सक्रिय रहँदै आएका थिए। वाग्लेले अर्थशास्त्रमा विद्यावारिणी गरेका छन् र अब उनी अबको सरकारमा उनलाई सिधै अर्थमन्त्री बनाउने रासोपाले तयारी थालेको छ। योभन्दा पहिले नै चुनावी सभा कार्यक्रममा नै रासोपाले स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाइसकेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मै हुँ भन्ने नेकपा एमालेको बाघ मै हुँ भन्ने महेश बस्नेतको हुङ्कार अन्तत तोडिएको छ। दादागिरी शैलीमा एउटा गुन्डा को शैलीमा बसेर महेश बस्नेतले जनता थर्काउने गर्थे। अन्तत उनलाई निकै भारी मतान्तरले राजीव खत्री, एउटा लामो समयदेखि पत्रकार गर्दै आएका राजीव खत्रीले ठाउँको ठाउँ ढालिदिएका छन्। भक्तपुर क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार राजीव खत्री विजय भएका छन्। खत्रीले एमालेका प्रतिद्वन्द्वी महेश बस्नेतलाई 31,338 मतको फराकिलो अन्तरले पछाडि पार्दै निर्वाचित बनेका हुन्। मत परिणाम अनुसार खत्रीले कुल 31,338 मत प्राप्त गरे भने महेश बस्नेतले 10,996 मत पाएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका कबीर राणा तेस्रो स्थानमा रहे। उनले 8,401 मत मात्रै प्राप्त गरेका छन्। यसअघि रासोपाका खत्रीले भक्तपुर 2 मा स्पष्ट जनादेश पाएका छन् र निर्वाचन क्षेत्रमा पार्टीको उपस्थितिलाई बलियो बनाएका छन्। बस्नेत 2079 पनि उनी नेपाली काङ्ग्रेसका दुर्लभ थापासँग पराजित भएका थिए भने यसपालि राष्ट्रिय स्वतन्त्रका राजीव खत्रीले उनकै क्षेत्रमा उनकै गढमा गएर उनलाई ठाउँको ठाउँ ढालिदिएका छन्। यो भने एउटा सुखद पक्ष पनि छ, किनकि नेकपा एमालेमा आफू सर्वेसर्वा ठान्ने, अरूको कुरामा तगारो हाल्ने र अरूलाई निकै तल्लो स्तरको गाली गलोच गर्ने महेश बस्नेतलाई अन्तत जनताले मत परिणामबाटै विदा गरिदिएका छन्। 5 वर्षको लागि अब उनी विदा भएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार सर्लाही क्षेत्रमा 4 मा पनि, सर्लाही क्षेत्रमा 7 मा 4 मा पनि अमरेश कुमार सिंहको विजय नजिक पुगेका छन्। सर्लाही क्षेत्रमा 4 मा रासपा उम्मेद्वार अमरेश कुमार सिंह निरन्तर अगाडि छन्। सिंहले अहिलेसम्म 18,217 मत ल्याएका छन् भने उनको जित सुनिश्चित भइसकेको छ, मात्रै घोषणा हुन बाँकी छ। यहाँ नेपाली काङ्ग्रेसका उम्मेद्वार गगन थापा पछाडि परेका छन्। काङ्ग्रेस सभापति समेत रहेका थापा र रासोपा उम्मेद्वार सिंहबीच 6553 मतले अन्तर छ। यहाँ थापाले 9674 मत ल्याएका छन्। नेकपा एमालेका उम्मेद्वार अमनिश कुमार यादवले 3262 मत मात्रै प्राप्त गरेका छन्। जनमतका राकेश कुमार मिश्रले 1022 मत मात्रै ल्याएका छन् भने यतिखेर रासोपाले मधेसमा पनि घन्टी बजाइदियो, जसले गर्दा यतिखेर जय घन्टी भन्नुको सेवा अरू केही छैन। दर्शकबिन, आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। चितवन क्षेत्र नम्बर 3 मा नेपाली कम्युनिस्ट पार्टीकी उम्मेद्वार रेणु दाहालले हार स्वीकार गर्दै आफ्नो निर्वाचन अभियान समाप्त नभएको घोषणा गरेकी छन्। उनले मत परिणामको सम्मान गर्दै विजयी उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीकी सविता गौतमलाई बधाई दिएका छन्। रेणु दाहालले आफ्नो 30 वर्षे राजनीतिक जीवन र भरतपुरमा 9 वर्ष नगर प्रमुखको रूपमा बिताएको समय जनताको सेवा र क्षेत्रको विकासमा समर्पित भएको बताएका छन्। उनले मतमा हार भए पनि काम र योगदानद्वारा जनताको मन जित्न सफल भएको अनुभवले उत्साहित राखिरहने उनको भनाइ छ। दाहालले सबै मतदाताहरूप्रति आभार व्यक्त गर्दै आगामी दिनमा चितवनको विकास, समृद्ध र खुसियालीका लागि निरन्तर काम गर्ने प्रतिबद्धता जनाएका छन्। यसका साथै उनले निर्वाचन अभियानमा सक्रिय रहेका पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक, मिडियाकर्मी र कलाकारहरूलाई विशेष धन्यवाद समेत दिएकी छन् भने उनले अन्तत नराम्रो पराजय भोग्नु परेको छ। उनको पछाडि पछाडि कुद्ने सन्तोष देउजा भने अहिलेसम्म देखिएका छैनन्। उनी कता गएछन् कुन्नी, अहिलेसम्म सन्तोष देउजा को अवस्था भने सुनसान जस्तै देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सुनसरी 1मा हर्क साम्पाङ 1661 मतले अगाडि छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत सुनसरी क्षेत्र नम्बर 1मा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ तराईले मतान्तर फराकिलो बनाएका छन्। राईले 9133 मत प्राप्त गर्दा उनका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार गोमा तामाङले 7472 मत प्राप्त गरेका छन्। साथै नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार सूर्यबहादुर भट्टराईले 1489 मत प्राप्त गरी तेस्रो स्थानमा छन्। यस निर्वाचन क्षेत्रमा निर्वाचन क्षेत्र 1मा 1,50,393 मतदाता मध्ये 87,865 मत खसेको छ। यहाँ स्वतन्त्र सहित 26 जना चुनावी मैदानमा थिए भने श्रम संस्कृति पार्टीको जित लगभग लगभग त्यहाँ सुनिश्चित जस्तै हुन थालेको छ, जसले गर्दा सुनसरीबाट भने हर्क साम्पाङले आफ्नो विरासत जोगाउने पक्कापक्की भएको छ। उनलाई बधाई छ। उनी संसद छिर्ने श्रम संस्कृति पार्टीका एकजना सांसद हुन सक्ने बलियो आधार भने देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 र 24मा भएको जेन्जी आन्दोलनको जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित आयोगले प्रतिवेदनलाई अन्तिम रूप दिएको छ। जाँचबुझ आयोगले प्रतिवेदनको रुजु गर्ने कार्य गरिरहेकाले भोलिसम्म सरकारलाई प्रतिवेदन बुझाउने तयारी गरेको जानकारी दिएको छ। सकभर काम पूरा भएमा प्रधानमन्त्रीलाई भेटेर छिटो प्रतिवेदन बुझाउने तयारीमा छौँ। केही देखिएकाले त्रुटि सच्याउने काम भइराखेको छ, निर्वाचन छानबिन आयोगका एक सदस्यले भने। यतिखेर निर्वाचन सकिए लगतै जाँचबुझ आयोगले प्रतिवेदन बुझाउन थालेपछि नेकपा एमालेलाई भने शङ्का लागेको छ। नेकपा एमाले अध्यक्ष ओलीले त्यो जिम्मा नलिँदा आज ठुलो धक्का खानु परेको छ। त्यसले गर्दा पनि एमाले कतै अब ओलीको जेलको यात्रा त हुने होइन भन्ने चासोको विषय उनमा मनमा चिसो पसेको अवस्था छ, किनकि उनले त्यो जुन गल्ती गरे त्यसले जनता रुष्ट भए, त्यो रुष्ट यतिखेर मतपत्रमा देखाए र नेकपा एमालेको लाजमर्दो हार निश्चित भयो, जसले गर्दा पनि यतिखेर देशभरबाट केपी ओलीलाई पक्राउ गर्नुपर्छ भन्ने मत जाहेर स्वरूप यतिखेर जुन कुरा मतपत्र मार्फत जनताले गरे त्यो सर्वस्वीकार्य मान्नुपर्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत राप्रपाका नेता रविन्द्र मिश्रले पार्टी छाडेको घोषणा गरेका छन्। उनले करिब 3 पटकसम्म निर्वाचन लड्दा पनि एकपटक पनि जित हासिल गर्न नसक्दा उनले राप्रपाबाट र राजनीतिबाट उनले बिदा लिएको घोषणा गरेका छन्। यो उनको हारको प्रकाष्ठा हो भन्न सकिन्छ, किनकि यतिखेर राप्रपाले अहिलेसम्म एक सिटमा पनि जित हासिल गरेको छैन। जित हासिल गर्ने सम्भावना भने जुम्लामा ज्ञानेन्द्र शाहीले देखाएका छन् राजवादीबाट। हामीले प्राप्त समाचार अनुसार रविन्द्र मिश्रले काठमाडौँ 1बाट तेस्रो पटक पराजित भएपछि दलीय राजनीतिबाट तत्कालका लागि बिदा लिने घोषणा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता समेत रहेका मिश्रले आफ्नो निर्णय सोच विचार गरेर लिएको बताएका छन्। उनले आजकै मितिदेखि पार्टीका सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको जानकारी दिएका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको विज्ञप्तिमा उनले देशभर राजसंस्था पुनर्स्थापनाको पक्षमा व्यापक जनमत भए पनि त्यसलाई सङ्गठित र पुनर्जागृत गर्न पार्टी पटक पटक असफल भएको स्वीकार गरेका छन्। वरिष्ठ नेता उपाध्यक्षको हैसियतले त्यसको जिम्मेवारी आफूले पनि लिनुपर्ने उनको भनाइ छ। मिश्राले देशको बदलिँदो भूराजनीतिक र कमजोर हुँदै गएको आन्तरिक परिस्थितिका कारण देश बचाउन र बनाउन नयाँ समझदारी र संरचनागत पुनरावलोकन आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। विज्ञप्तिमा उनले यस्तो निर्णय गरे। आजदेखि लागू हुने गरी पार्टीका सबै जिम्मेवारीबाट राजीनामा, राजसंस्था पुनर्स्थापना र सुशासनका मुद्दामा भने स्वतन्त्र रूपमा आफ्नो अडान राखिरहने उनले बताएका छन्। उनले आफ्नो 9 वर्ष लामो राजनीतिक यात्रामा इमान्दारितापूर्वक राष्ट्रिय रूपान्तरणका लागि प्रयास गरेको उल्लेख गर्दै अझै त्यो पर्याप्त नभएको बताएका छन्। मिश्रले निर्वाचनमा अभूतपूर्व सफल हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई तथा शुभकामना समेत दिएका छन्। साथै नेपाली राजनीतिक तातो तावाबाट भुङ्ग्रोमा नजाओस् भन्ने उनले कामना व्यक्त गरेका छन्। बाहिरी राष्ट्रहरूमा जुन कुरा देखिएको छ त्यस्तो देशले भोग्न नपरोस् भन्ने पनि उनको भनाइ छ। पछिल्लो समयमा रासपा अमेरिकी चहल पहलमा चलिरहेको भन्दै जुन कुरा यतिखेर बाहिर आइरहेको छ त्यो भुङ्ग्रोमा पक्कै पनि नपरोस्, किनकि यतिखेर दक्षिण राष्ट्रहरूलाई निकै ठुलो तनाव भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको निर्वाचन नतिजा आइरहँदा यसअघि संसदमा पहिलो र दोस्रो रहेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका पदाधिकारी निकै पछाडि परेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति गगन कुमार थापा, राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सीके राउत, चन्द्रकान्त राउत मतगणनापछि अन्तत पराजित भएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे, प्रदीप पौडेल ठूलो मतान्तरसहित पराजित भइसकेका छन्। एमालेका उपाध्यक्ष गोकर्ण विष्ट गुल्मी 2बाट झिनो मतान्तरले पराजित भए। झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओली झण्डै 29,000 मतले पराजित भए। बिहिबार राति मतगणना सुरु भएदेखि नै त्यहाँ अग्रता लिएका रासोपाका वरिष्ठ नेता बालेन शाहले शानदार जित निकालेका छन्। यो समाचार तयार पार्दासम्म बालेन शाहले झापाबाट जित निकालेका छन्। सर्लाही 4मा पनि काङ्ग्रेसका सभापति थापालाई रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहले करिब 9,000 मतले पछाडि पार्दै जित हात पारेका छन्। यसले पनि ठूलो सन्देश दिएको छ। झापा 3मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल 15,000 मतले पछाडि परेर पराजित भए। यो निर्वाचन क्षेत्रमा रासोपाका प्रकाश पाठकले 27,163 मत ल्याउँदा लिग्देलले 12,252 मत मात्रै प्राप्त गरे। यो निर्वाचन क्षेत्रमा 2074 र 2079 सालको प्रतिनिधि सभा चुनावमा लिग्देल ठूलो मतान्तरले विजय भएका थिए। सप्तरी 2मा उम्मेद्वार रहेका जनमत पार्टीका अध्यक्ष सीके राउत तेस्रो स्थानमा छन् र उनको पनि पराजय निश्चित छ। जारी मतगणनामा रासोपाका रामजी यादवले 7,997 मतसहित अग्रस्थानमा छन्। जसले गर्दा पुराना संसदमा देखा परेका नेताहरू यसपालि भने अब पराजयको भुङ्ग्रोमा परिसकेका छन्। संसदमा समेत नदेखिने गरी यतिखेर नेताहरू धमाधम पराजित हुँदा रासोपालाई भने ठूलो फाइदा भएको छ। अन्तत ठूला दलहरूको मुटुमा किला गाडेको छ रासोपाले। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका बालेन्द्र शाह बालेनको जित सुनिश्चित देखिएको छ। उनको अथवा सुनिश्चित अथवा जित भएको छ। बालेन शाहले अग्रता लिएसँगै ओलीले हार स्वीकार गरेका छन् र अब घोषणा हुन मात्रै बाँकी छ। सम्भवतः यो समाचार तपाईँहरूको माझ पुग्नसम्म समाचारमा उल्लेख गरिए अनुसार उनको जित र विजय र्याली सुरु हुनेछ, किनकि झापामा जुन जनताले विद्रोह गरे त्यसले भने ठूलो परिणाममा रासोपालाई फाइदा गरेको छ। बधाई छ बालेन शाह, रवि लामिछानेले पनि मतान्तरले जितेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सङ्घीय संसद सचिवालयमा नयाँ संसदको बैठक राख्ने तयारीमा जुटेको छ। संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीका अनुसार गत सोमबार मुख्य सचिव सुमनराज अर्याल, संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डे लगायतले निर्माणाधीन नयाँ संसद भवनको अवलोकन गरेका थिए। अवलोकनपछि जसरी भए पनि चैत्र पहिलो सातासम्म हल उपलब्ध गराउन भनिएको गिरीले जानकारी दिए। चैत्रको पहिलो सातासम्म अनिवार्य रूपमा भवन दिन आग्रह गरिएको छ। सरकारले चैत्र 1 गतेसम्म प्रतिनिधि सभाको बैठक कक्षसहित 6वटा भवन सहित दिन्छौँ भनेको पनि उनले जनाएका छन्। सिंहदरबारभित्रै संसदको अत्याधुनिक सुविधा सम्पन्न नयाँ भवन निर्माण दिन्छन्। सिंहदरबारको पुतली बगैँचामा बन्दै गरेको भवन नजिकै राजनीतिक दलहरूका लागि संसदीय दलको कार्यालय राखिएका छन्। संसद सचिवालय, राष्ट्रिय सभा र प्रतिनिधि सभाका लागि आवश्यक संरचना नजिकै राखिएको छ। नयाँ संसद भवन क्षेत्रको मध्य भागमा भिभिआइपीका लागि प्रवेशद्वार छ। त्यसकै छेउमा कर्मचारी तथा अन्यका लागि प्रवेशद्वार छ। मुख्य गेटबाट प्रवेश गर्ने बित्तिकै प्लाजामा पुगिन्छ। त्यसको एकापट्टि संसद सचिवालय छ, अर्कोपट्टि प्रतिनिधि सभाको हल छ। सचिवालय र प्रतिनिधि सभाको पछिल्लो भागमा एककापट्टि संसदीय दलको कार्यालय र अर्कोपट्टि राष्ट्रिय सभा हल छ। 700 सिट क्षमताको प्रतिनिधि सभा बैठक कक्ष छ। सभा हल 400 र बल्कोनीमा 300 क्षमता छ। राष्ट्रिय सभाको बल्कोनीमा 290 सिट क्षमता छ। 350 अट्ने संयुक्त लबी पनि राखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर बालेनलाई भारतले शङ्का गरेको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा निर्वाचनमा प्रधानमन्त्रीमा प्रदर्शन गरेसँगै भारतीय सञ्चार माध्यमहरूले उक्त पार्टीका वरिष्ठ नेता बालेन शाहको चर्चा गरेका छन्। हिन्दुस्तान टाइम्सले नेपालको चुनावको लाइभ रिपोर्टिङ गर्दै र्याप गायक बालेनको रासोपा प्रभुत्वशाली पार्टी बनेको लेखेको छ। प्रियाञ्जली नारायणको बाइलाइनमा प्रकाशित समाचारमा बालेनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई झापा 5मा भइरहेको मतगणनामा विशाल मतले पछाडि पारेर निर्वाचित गरेको उल्लेख छ। बालेनको पार्टीलाई जेनजीले भरपूर समर्थन गरेको र युवाको असन्तोषका कारण भदौमा भएको विरोध प्रदर्शनसँगै उनको उदय भएको लेखिएको छ। सामाजिक सञ्जालमा दह्रो उपस्थित रहेका शाहले डिजिटल पहुँच, संस्थापन विरोधी सन्देश र परम्परागत राजनीतिक अभिजात वर्गको कठोर आलोचनाका कारण नेपालका युवा उनको फलोइङ बलियो रहेको उल्लेख गरिएको छ। त्यस्तै the times of इन्डियाले पनि चुनावको लाइभ रिपोर्टिङ गर्दै बालेनको बारेमा प्रशंसाका शब्दहरू प्रस्तुत गरेको छ। कालो ब्लेजर र कालै चस्माबाट पहिचान बनाएका बालेनलाई नेपाली राजनीतिमा पुस्ता परिवर्तनको प्रतीक बन्न सफल प्रभावशाली उम्मेद्वार भनी उल्लेख गरिएको छ। The Indian एक्सप्रेसमा प्रचण्ड बाहेक पुरानो पुस्ताका नेताहरू धमाधम बाहिरिँदा बालेन शाहको भव्य उदय भइरहेको भनी समाचार प्रकाशित गरिएको छ। रासोपाले विशाल बहुमत ल्याउने गरी अधिकांश सिटहरूमा अग्रता लिइरहेको पनि उल्लेख छ। न्युज 24 नामक भारतीय समाचार च्यानलमा जेनजीहरूले चुनाव जितेको उल्लेख गर्दै बालेन शाह नेपालको प्रधानमन्त्री बन्न लागेको भनिएको छ। यसबाट भारतलाई हुन सक्ने खतराका बारेमा रिमी झिमी जेठानीले प्रस्तुत दिएकी छन्। उनका अनुसार बालेन भारत विरोधी हुन् र उनले आदि पुरुष नामक भारतीय फिल्मलाई काठमाडौँमा प्रदर्शन गर्न रोक लगाएका थिए। उनले भारतीय भूभाग समेटेको ग्रेटर नेपालको नक्सा पनि जारी गरेको भनी रिमी झिमीले उल्लेख गरेकी छन्। भारतलाई बालेनले गाली पनि गरेकाले भारत विरोधी भएको उनको भनाइ छ। तर चीनसँग जोडिएको दमक औद्योगिक पार्कलाई आफ्नो प्रतिज्ञा पत्रबाट हटाएकाले भारतका लागि त्यो सकारात्मक कुरा भएको उल्लेख गरिएको छ। न त उनी भारत विरोधी हुन्, न त उनी चीन विरोधी हुन्, सबैलाई समान रूपमा राख्न सक्ने उनको क्षमता छ। त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। देशैभरि रासोपाको लहर चल्दा रासोपाले करिब 2/3 मत ल्याउने पक्का पक्कै छ। रासोपाले समानुपातिकमा पनि 1 लाख मत कटाइसकेको अवस्था छ भने प्रत्यक्षतर्फ पनि अहिलेसम्म यो समाचार तयार पार्दासम्म 50 सिटमा जित निकालिसकेको छ भने अन्य करिब 75 सिटमा उसको अग्रता रहेको छ, जसले गर्दा पनि रासोपाले 120 देखि 30 को हाराहारीमा प्रत्यक्ष सिट जित्नेछ। काङ्ग्रेसले अहिलेसम्म 6 स्थानमा जित सीमित गरेको छ भने एमाले 2 स्थानमा मात्रै जितेको छ, अन्य ठाउँहरूमा अग्रता राखिरहेको अवस्था छ भने यतिखेर पुराना दलहरूको हरिबिजोग हरिबिजोग भइरहेको छ। दर्शकबिन, यसमा तपाईँले के भन्न चाहनुहुन्छ, यसमा तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको प्रतिक्रिया, राय, सल्लाह, सुझाव राख्न सक्नुहुनेछ।